साथीहरू, आज चाहिँ म काष्ठमण्डपबाट, हनुमान ढोकाबाट, बसन्तपुरबाट प्रत्यक्ष लाइभ आउनेछु र यहाँको धेरै चिज आज देखाउनेछु। नारायण दाइको मोमो देखाउनेछु मैले आज, डिफ्रेन्ट खालको स्ट्रिट फुड देखाउनेछु, चटामारी देखाउनेछु, यहाँको डिफ्रेन्ट खालको अचारहरू देखाउनेछु र विभिन्न घुम्नको लागि धेरै ठाउँ मैले आज तपाईहरुलाई यो भिडियो मार्फत देखाउनेछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्न भनेर भन्न चाहन्छु। यदि काठमाडौँ आएर यो ठाउँ आउनु भएन भनेपछि काठमाडौँ आएको यात्रा चाहिँ हजुरहरूको अधुरो रहने गर्छ। हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal. आज चाहिँ सटरडे, यति बेला म आएको छु काष्ठमण्डप हनुमान ढोका बसन्तपुरमा र यहाँ आएर यहाँको डिफ्रेन्ट खानाहरू ट्राई गर्नेछु, कुन कुन ठाउँ घुम्नको लागि उपयुक्त छ र धेरै चिज यो भिडियो मार्फत हजुरलाई सेयर गर्नेछु। सो फाइनली धरहराबाट म न्यु रोडतिर लागेँ। हेर्न सक्नुहुन्छ धरहरा पनि एकदमै राम्रो, मौसम राम्रो देखिएको छ र जुन बसन्तपुरको गेट छ त्यहाँनिर गएँ र बसन्तपुरको गेटबाट भित्रपट्टि चाहिँ कुनै पनि ड्राइभिङहरू अलाउड हुँदैन। र त्यसपछि मैले काष्ठमण्डप पुगेपछि त्यहाँ एकजना दिदीले बारा, चटामारी, योमारी बनाउँदै हुनुहुन्थ्यो। सो फाइनली म दिदीसँग पुगेँ र अब यहाँ डिफ्रेन्ट खालको बाराहरू ट्राई गर्दैछु। It was amazing, एकदमै दिदीले स्पेसल बनाउँदै हुनुहुन्छ। यो बसन्तपुर होइन?
यो काष्ठमण्डप।
बसन्त हाँ?
काष्ठमण्डप।
काष्ठमण्डप भन्ने यही हो। ए, बसन्तपुर भन्ने कता? ए अगाडि बसन्तपुर, यो काष्ठमण्डप।
यो मुरको पनि फोटो खिच्नुपर्छ भने अहिले।
फेरि कसरी हो? 70। कुन कुन योमारी छ? कस्तो राम्रो योमारी हो। सो नेपाल चाहिँ नेपाली खाना, नेपाली फुड, नेवारी फुडको लागि यति धनी छ कि हामी प्रत्येक गल्लीमा, जुन पनि गल्लीमा जान्छौँ त्यहाँ डिफ्रेन्ट खालको खाजाहरू, नास्ताहरू, स्ट्रिट फुडहरू एभाइलेबल हुन्छ। आज हामी धेरै खानाहरू यहाँ ट्राई गर्नेछौँ र हजुरलाई साथसाथै यसको टेस्ट, टेक्सचर, अरोमा सबै चिज हजुरलाई बताउनेछौँ। Thank you. So दिदीले अमेजिङ अन्डा बारा बनाउनु भएको छ र माथिबाट एकदमै स्पाइसी चटनी। सो म ट्राई गर्दैछु र हजुरलाई बताउँदैछु। सो काष्ठमण्डपको ट्याक्कै मन्दिरनिर दिदीले चाहिँ यो मरी र यो अन्डा बारा बनाउनुहुन्छ होइन, म चाहिँ टेस्ट गर्दैछु। सो बारा चाहिँ एकदम मिठो छ, फ्रेस एकदम अन्डा बारा अमेजिङ छ, साथमा यो मरी एकदम यमी छ। सो बसन्तपुर अलिकति अगाडि काष्ठमण्डप भन्ने ठाउँ छ, ट्याक्कै त्यहाँ। सो चटनीको साथमा वाउ। यो सपुमी छ, यसलाई के फ्राई गरेर दिनुहुन्छ?
फ्राई गरेर।
नेवारी खाजा सेट सबै छ? सबै छ। अहिले आउँछु।
डिस्काउन्ट गरेर।
वान्स अगेन फेरि पनि भन्दैछु, यदि हजुरहरू काठमाडौँ आउँदाखेरि बसन्तपुर, हनुमान ढोका, काष्ठमण्डप घुम्नु भएन भने काठमाडौँको यात्रा अधुरो हुन्छ। सो जताकतै काठले बनेका मन्दिरहरू, काठका झ्यालढोकाहरू, नेवारी संस्कृतिहरू, नेपाली कल्चरदेखि लिएर धेरै चिज यहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यसपछि म जाँदैछु काठमाडौँको एकदमै पुरानो 1962मा स्टार्ट भएको नारायण दाइको मोमोमा।
धेरै दिनबाट मलाई धेरै साथीहरूले रेकमेन्ड गर्नुभएको थियो नारायण दाइको फेमस मोमोको लागि। फाइनली आज म यहाँ उपस्थित भएको छु, आएको छु र पारिपति शानदार मोमो, धेरै खालको मोमो छ, कानबाट धुवाँ निस्किने पिरो ल। सो नारायण दाइको मोमो आउँदा एउटा चिज युनिक चाहिँ मलाई के लाग्यो भनेपछि माटोको भाँडामा रेस्टुरेन्टमा अचार राखेको छ, त्यसपछि माटोको भाँडामा झोल राखेको छ, मोमोको झोल जुन अनलिमिटेड हजुरहरूले लिन सक्नुहुन्छ। हजुरहरूलाई जति चाहियो त्यहाँबाट मटकामा गएर चिसो चिसो झोल हजुरहरूले लिन सक्नुहुन्छ। सो मैले चाहिँ भेज मोमो अर्डर गरेँ र फर्स्ट फ्लोरमा गएर त्यहाँको भ्यू हेर्दै त्यहाँको एम्बियन्ससँग रमाउँदै मैले मोमोको मजा लिनेछु केही बेरमा। सो यहाँको एम्बियन्स पनि एकदमै राम्रो छ र मेनु लिस्ट हेर्दाखेरि खासै महँगो पनि लागेन। सो यहाँ चाहिँ भेज मोमो, चिकन मोमो र त्यसपछि बफ मोमो सबै मोमोहरू एभाइलेबल भएको जानकारी गराउन चाहन्छु। It was delicious momo र केही बेरमा मेरो मोमो आउँदैछ र त्यो मोमो अब मैले मजाले ट्राई गर्नेछु। सो झोल हेर्दाखेरि झोल चाहिँ एकदमै युनिक अमेजिङ लाग्यो। सो आज झोलको पनि एकदमै मजा लिनेछु। यो झोल चाहिँ शानदार मोमो या अरू झोलहरूभन्दा अलिकति डिफ्रेन्ट छ। उहाँहरूको एउटा सिक्रेट रेसिपी, आफ्नै रेसिपी भनेर भन्दै हुनुहुन्छ र माथिपट्टि पिसेको अचार। फाइनल्ली मेरो भेज मोमो आइसकेको छ। मोमोमा चाहिँ घिउको स्मेलहरू आइरहेको छ, एकदमै राम्रो फ्लेभर आइरहेको छ। र फाइनली मैले पनि माथिबाट अब जुन राखेको झोल छ त्यो राख्दैछु। झोल चाहिँ जति खायो अनलिमिटेड चिसो झोल र अन्तभन्दा अलिकति मलाई यो झोल चाहिँ डिफ्रेन्ट लाग्यो, अलिकति पातलो पनि लाग्यो। र फाइनली अब यसको टेस्ट गर्दैछु। यो लोकेसनमा आउनको लागि पनि धेरै साथीहरूले मलाई रेकमेन्ड गर्नुभएको थियो, तर चाहिँ म चाहिँ फर्स्ट टाइम आएको छु। झोल राखेर भइसकेको छ र माथिबाट पिसेको पिरो कानबाट धुवाँ निकाल्ने छोप राख्दैछु र कतिको धुवाँ निकाल्दो रहेछ। खुर्सानी र लसुन ड्राई गरेको लसुनको जुन छोप छ, it was amazing. यसको फ्लेभर टेक्सचर एकदमै अमेजिङ आइरहेको छ। अब फाइनली खाएपछि थाहा हुन्छ सो मोमो चाहिँ कस्तो छ भनेर। धेरै साथीहरूले भेज मोमोको पनि तारिफ गर्नुहुन्थ्यो, बफ मोमोको पनि एकदमै अमेजिङ छ भनेर भन्दै हुनुहुन्थ्यो। सो मैले चाहिँ भेज मोमो लिएको छु र भित्रबाट भेज मोमोको फिलिङ हेर्दाखेरि यसमा मिक्स भेजिटेबल पनिर पनि राखेको छ र घिउको टच गरेको फ्लेभर पनि छ। ओ my God, finally मैले मोमो ट्राई गरेँ। Wow, it was delicious momo. So झोल पनि युनिक लाग्यो मलाई, एकदमै अमेजिङ छ, वाउ छ। सो हजुरहरू पनि यहाँ आउँदा चाहिँ छुट्नु होला है, एकपटक हजुरहरूले पनि अवश्य ट्राई गर्नु। मोमो चाहिँ एकदमै अमेजिङ छ। सो हजुरहरूले डिफ्रेन्ट चोइसमा मोमो छोडेर अरू पनि फास्टफुड यहाँ एभाइलेबल भएको मैले जानकारी गराउन चाहन्छु। मोमो चाहिँ it was delicious amazing momo. काठमाडौँमा धेरै दिनपछि यतिको मिठो भेज मोमो म ट्राई गर्दैछु जुन स्ट्रिटमा। It was delicious momo, amazing momo. So मलाई चाहिँ झोल पनि युनिक लाग्यो र झोल खतम भएपछि अझै पनि मैले फेरि एड गरेर झोल लिँदैछु। झोल चाहिँ अनलिमिटेड छ र माथिबाट कानबाट धुवाँ निकाल्ने जुन छोप छ, अचार छ, त्यो अचार पनि एड गर्दै खाँदैछु। It was amazing, delicious. So अचार चाहिँ हेर्न सक्नुहुन्छ, जुन छोप छ एकदमै राम्रो छ। फ्राई गरेको गार्लिक छ, सल्ट छ यसमा, त्यसपछि रेड चिल्ली छ, रेड चिल्ली होल छ र यसलाई मिक्सर ग्राइन्डरमा पिसेर या सिलौटोमा पिसेर यो बनाएको छ। It was amazing. So Kathmandu आउँदाखेरि धेरै ठाउँमा डिफ्रेन्ट खालको खानाहरू, स्ट्रिट फुड लाग्ने गर्छ। यहाँ एकदमै असनमा पनि नेवारी खानाहरू एकदमै फेमस पाइन्छ। त्यसपछि हजुरको हाँडी गाउँमा प्रत्येक सटरडेको मेला लाग्छ, तोखामा प्रत्येक फ्राइडेको मेला लाग्छ र साथसाथै नेपाल काठमाडौँ खानाको लागि धेरै फेमस छ, धेरै धनी ठाउँ छ, धेरै घुम्ने ठाउँ, धेरै खाने ठाउँ छ। त्यसपछि म आएँ यहाँ वालमा चाहिँ एकदमै आर्ट गरेको ह्यान्डक्राफ्टहरू छ जुन हजुरले पर्चेस गर्न सक्नुहुन्छ। It was amazing. त्यसपछि यतातिर चाहिँ भजनको सुटिङ हुँदैछ, त्यो ठाउँमा म पुग्दैछु। हेर्न सक्नुहुन्छ सुटिङ भइरहेको छ।
आजको सटरडे चाहिँ एकदमै रमाइलो रह्यो। हामी यसमा काष्ठमण्डप, हनुमान ढोका, त्यसपछि हामी बसन्तपुर र केही यहाँका प्रख्यात मन्दिरहरू देखायौँ, धेरै चिज देखायौँ र काठमाडौँ आउँदा हजुरहरूले छुटाउनै नहुने ठाउँहरू पनि देखायौँ। सो हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला। साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ र हामी डिफ्रेन्ट लोकेसनमा रहेका खानाहरू, संस्कृतिहरू, ठाउँलाई एकदमै चिनाउने गर्छौँ र हाम्रो प्रयासमा हजुरले पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। त्यसपछि म फाइनल्ली टिपटप समोसा आएँ, जुन न्यु रोडमा एकदमै फेमस छ टिपटप समोसा। यहाँ चाहिँ खानको लागि एकदमै भिड लाग्छ। यति धेरै समोसाको लागि भिड लाग्ने ठाउँ चाहिँ यही ठाउँ नै होला जुन काठमाडौँमा। त्यसपछि काठमाडौँमा प्रत्येक दिन कहीँ न कहीँ मेलाहरू लगाइरहेको हुन्छ। त्यसपछि म न्यु रोडमा एउटा मेला लागेको छ, त्यहाँ आएँ। हाम्रो भिडियो कस्तो लाग्यो हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। Thank you so much. Thank you for watching. See you in the next video.